हिमाल। एकदमै गाह्रो। यहाँ हुनुहुन्छ सशस्त्र नेपाल प्रहरीसँग अवलोकन। डि भ्लग सब्सक्राइब गर्न नभुल्नु होला।
यो डाँडादेखि उतापट्टि
धेरै घर छैन है मान्छे।
चार
यो त सोताङ होइन, सोताङ जाने बाटो होइन यो।
सोताङ जाने बाटो यो भोजपुरबाट जाने बाटो।
यो यो पनि सोताङ नै हो, यो पनि सोताङ नै हो।
कुन चाहिँ डाँडा पारी चाहिँ भोजपुर? यो पारी खोटाङ?
पारी हो, यो चारदौरेबाट गुरुङ खनेर चौतर्फीबाट निस्किने बाटो यसो उभिएर जान सक्छ। दुईजनासम्म छिर्न सक्छ, सोल्टिया
त्यहाँ पुल हाल।
8-10 घरसम्म हल्ला सबै बाटो भेटाउने ठाउँ त्यो कहिले जाने?
अहिले त पुग्छ नि, पुग्यो।
गाडी त आइहाल्छ क्या, तपाईँ कस्तो हुन्छ भने त्यहाँ खोलीसँग पनि काम गरिहाल्छ नि।
यो यहाँ आइसक्यो होइन, यहाँ त पुल हाल्ने त, पुल हाल्ने।
ओके, यो चाहिँ कुन हिमाल रहेछ यो पारेको? हिमालै त होला होइन यो?
यता यता छ यो पहाडमा
ओके, एकदमै हाइटमा छौँ हामी चाहिँ। ओके, हामी डि भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला। ओके, हामी चाहिँ अहिले नेपाल प्रहरी र सशस्त्र बलसँग चाहिँ हामी उकालो चढिरहेको छौँ। वा ब्युटिफुल। ओके, ओके, डि भ्लगलाई सब्सक्राइब गर्न नभुल्नु होला। Mahakulung, wow so beautiful, Mount Everest जस्तै देखिएको छ। ओके, तर हामी चाहिँ अब एउटा ढुङ्गा लड्न आँटेको छ है, त्यो ढुङ्गा छेउमा पुग्नेछौँ हामी हेर्नको लागि। ओके, अब चाहिँ नेपाल सशस्त्र प्रहरी बलसँग चाहिँ अगाडि नेपाल प्रहरी र यो चाहिँ मेला लाग्ने हो र यो माथिको सबै होटल हो। र हेर्नुहोस् हिमाल एकदम ब्युटिफुल सोलुखुम्बु। एन्ड यो जति पनि पारि देखिराख्नु छ हरियो सबै घर हो यो। Wow, hello guys, do subscribe D vlog. म तपाईँहरूलाई अन्य अन्य ठाउँको नि भ्लग देखाउने छु। एकदमै चिसो छ, घाम चाहिँ लागेको छ, तर गाह्रो छ यो ठाउँ आइपुग्नलाई, एकदमै माथि चाहिँ हाइट हो। हेर्नुहोस् उता हिमाल, ओ my God so beautiful. अहिले चाहिँ हामी नेपाल प्रहरी सशस्त्र बलसँग चाहिँ हामी अवलोकनको लागि चाहिँ म पनि आएको छु। र यहाँ हलो र जुवा छ गाउँघरमा जोत्ने। ओके, यहाँ देख्नुहुन्छ अगाडि सशस्त्र दाईहरू जाँदै हुनुहुन्छ। ओके, टावर पनि रहेछ, धेरै हाइटमा छ। वाह, एकदमै amazing place. So I am so happy. जति हिजो मलाई आउन गाह्रो टाढो थियो, गाह्रो त्यति नै सहज भएको छ यहाँको रमणीय ठाउँहरूले हेर्दा चाहिँ। ओके, अगाडि नेपाल प्रहरी सशस्त्र बलसँग चाहिँ म उकालो लागिरहेको छु। यहाँ चाहिँ हिउँ पर्छ रात बेला, एकदमै जाडो भए चाहिँ। इन्सपेक्टर, धेरै हाइटमा आइसक्यौँ हामी त। हट। Oh my God. Hello guys, look at this Solukhumbu Mahakulung.
गाउँपालिका। वाउ, This side पनि भिलेज छ। हो, यहाँ चाहिँ नेपाल टेलिकमको टावर छ जस्तो। धेरै हाइटमा
राम्रो घाम लागेर त्यति बेला राम्रो
टेलिकमको होला यो
हजुर,
सुबिसु। ओके, धेरै हाइट रहेछ नि त्यो माथि। ओके, सोलर।
ब्रो के गायककार हो?
हजुर हजुर
ए गीत गाउने पार्टिसिपेन्ट हो कि इस्टाब्लिसै हो
हजुर, होइन म चाहिँ होइन, अरू चाहिँ हुनुहुन्छ, म चाहिँ भर्खर भर्खर हो,
यहाँबाट मान्छे ल्याएर विद्यार्थी जस्ता मान्छे
त्यसकै लागि नि हो सर। ओहो, यस्तो हाइट रहेछ नि त यहाँ त। यहाँ त प्याराग्लाइडिङ पनि चल्छ होला है, गऱ्यो भने त यो माथिबाट त। यहाँ पनि टावर रहेछ, सुबिसीको टावर रहेछ यो चाहिँ।
किनिसकिरहेको छ।
ए हो, धेरै डेभलप रहेछ नि ठाउँ त।
तपाईँको विशेष चाहिँ के भन्दाखेरि यहाँको बस्ती चाहिँ गुरुकुल क्या।
हो, एकदमै यहाँको युनिटी बढी, झ्याप्पैकै घर यहाँ अन्त त्यही अनुसारले अडिएको होला नि त।
होइन, त्यहाँ अलिक नजिकमा हेऱ्यो भने त कस्तो देखिन्छ अझै।
हो, तपाईँ पुग्नु भएको छ सर?
पुग्नु बाटो त तपाईँको कति साल भयो
हो हो हो,
5-6 पटक भयो अहिलेसम्म।
साँच्चै त अचम्म गरेर अडिएको छ त ढुङ्गा त। ओके,
के पो होला यो मन्दिर हो यो?
अफिस होला त्यसो टावरको। Beautiful village. Hello guys, do subscribe D vlog अनि तपाईँलाई म नयाँ नयाँ प्लेसको जानकारी दिनेछु। एउटा त सुबिसीको होला। Okay, so beautiful. Wow, look at this Mount Everest पनि होइन, यो माउन्ट एभरेस्ट होइन। वाउ, सो यो ठाउँ चाहिँ एकचोटि सबैजना आउनु होला एकचोटि, एकदमै ब्युटिफुल प्लेस। अनि यहाँको सोसाइटी र यहाँको कल्चर, वाउ। वान्स मोर चाहिँ एकचोटि आउनै पर्छ यहाँ, सबैजना आउनुपर्छ। ओके, ओहो, ओके, यो तुसारो भन्छ यसलाई चाहिँ। वाउ, तुसारो।
हुँदैन जहाँ पनि खेसकाममा बुङमा यस्तै
ओ
सबै रङ्गिन जस्ता यस्तो राम्रो देखेको।
वाउ, सो ब्युटिफुल प्लेस। विश्वको सर्वोच्च शिखर भएको ठाउँ सोलुखुम्बु। यो चाहिँ महाकुलुङ, सोलुखुम्बुको महाकुलुङ रहेको छ। एकदमै ब्युटिफुल प्लेस। हेर्नुहोस्, यो कुनै सहर होइन, गाउँ हो, तर गाउँमा पनि यस्तो घर हेर्दा अचम्म लाग्छ तपाईँलाई। ओहो हो, सो मलाई यहाँबाट फर्किनु मनै छैन, एकदमै एमेजिङ। वाउ। ओके, यो चाहिँ तुसारो भन्छ गाउँमा चाहिँ, यो तुसारो हिउँको भाइ हो, एकदमै चिसो छ। वाउ, चरापिचर बज्छ। लुक एट this तुसारो। ओके, अब हामी जानेछौँ। अगाडि गइसक्नु भएको छ हाम्रो इन्सपेक्टर र एसपी अगाडि गइसक्नु भएको छ। अब म पनि सँगै उहाँहरूलाई फलो गर्नेछु। म त भिडियो क्लिप गर्दा म छुटेँ, त उहाँहरू अगाडि बढिसक्नु भएको छ। अब म पनि छिट्टो जाने कोसिस गर्छु। वाह, look at this. Wow wow wow. Hello guys, D भ्लगलाई subscribe गर्न नभुल्नु है। म तपाईँहरूलाई नयाँ नयाँ लोकेसनको भिडियोहरू, भ्लगहरू बनाएर देखाउनेछु। ओके, यो हेर्नुहोस् पारी यो हिमालय, एक्ज्याक्टली कुन यो हिमालको नाम थाहा भएन, धेरै परबाट मैले लिएको छु। यो गाउँ हेर्नुहोस् तपाईँहरू। Wow, so beautiful. Okay okay, wow, so amazing.
वाउ, यो चाहिँ यहाँ चाहिँ देवताहरू हुन्छ, देवी थान जस्तो छ, देवता भन्छ गाउँघरमा चाहिँ। यहाँ चाहिँ केही होला, यहाँ चाहिँ झारपा काँडेदारले बाँडिएको छ। ओके ओके, यहाँ चाहिँ के लेखिएको छ पढ्नुपर्छ अब। महाकुलुङ गाउँपालिका सोलुखुम्बु सूचना पार्टी देवीथान रहेछ यहाँ चाहिँ है। गुदेल देवीथान घेराबारी निर्माण। ओहो, यहाँ त बिचसम्म टुप्पा रहेछ नि त, यता पनि। ओके, यस्तो ढुङ्गा है, डेन्जर रहेछ बाटो त।
भूकम्पले घरक बनाएर पो पल्ट्यो भने त होइन।
उयो माथिको ढुङ्गा, यो चाहिँ ढुङ्गामाथि ढुङ्गा अडिएको छ भनेको सुने, त्यहाँ जान एकदमै गाह्रो छ। तर यो ढुङ्गा चाहिँ भूकम्प लड्यो भने चाहिँ यहाँको गाउँ बस्ती नै रहँदैन भन्ने कुरा पनि गर्नुभएको थियो स्थानीयहरूले। र यहाँ सशस्त्र सरहरूले पनि त्यही भन्नुहुन्छ, एउटा प्रहरी सरले पनि त्यही भन्नुहुन्छ। वाउ, एकदमै ब्युटिफुल प्लेस छ। सो कोदो सुकाइएको छ यसमाथि, धेरै हाइटमा छ यो चाहिँ। म आएको चाहिँ धेरै हाइटमा छ र यो हाइटदेखि उँधो पनि, यो उँधो पनि गाउँ छ र यो हाइटदेखि उँधो पनि यस्तो गाउँ छ। तर यो बिचमा यो चाहिँ टाकुरा छ, चुचो छ। वास्तवमा अचम्म छ कि यो प्राकृतिक सौन्दर्य यति ब्युटिफुल रहेछ कि ओहो, यसलाई चाहिँ भ्यू पोइन्टको रूपमा बनाउन सकिने रहेछ। यहाँ चाहिँ सम्भावना त्यो छ। र पछि चाहिँ यो माथिको भ्यूबाट चाहिँ प्याराग्लाइडिङ गर्ने पनि एउटा सम्भावना रहेको रहेछ। यो पनि महाकुलुङ, यो बोथ साइड छ, ठुलो रहेछ महाकुलुङ चाहिँ। वाउ, सो गाइज सब्सक्राइब गर्न नभुल्नु होला एन्ड सेयर गर्नु होला। तपाईँहरू एकचोटि महाकुलुङ भन्ने ठाउँ चाहिँ जसरी भए पनि तपाईँ दुःख गरेर आउनुभयो भने तपाईँको त्यो दुःखहरू, त्यो हिँडाइको दुःखहरू यतिमै तपाईँको हुनेछ। ओके गाइज,
पर्छ नि त।
पानी त कहाँबाट ल्याउँछ? त्यहाँको पानी हुँदैन।
वर्षा आउँदाखेरि भलाइलाई पानीहरू हुन्छ नि त।
अनि ठ्याक्कै त त्यो खेतको आइलो हुन्छ नि, त्यस्तै देखिन्छ त नि।
हजुर
ढुङ्गाहरू होला सायद त्यो चाहिँ।
होइन, ढुङ्गा त ढुङ्गा हो। पानी पानीको त आशै आउँदैन यहाँ होइन। के गर्नु ठाउँ छैन यो ठाउँ। धान त हुँदा किन नहुनु हुन्छ नि यो ठाउँमा, यो गर्मी ठाउँ छ नि।
पानी यस्तो छ कि यो धेर
हजुर, म ट्राई
ओके,
त्यो भनेपछि यो डाँडाभन्दा मुनि गाउँ छैन त बाक्लो चाचालो? कुन यो डाँडादेखि मुनि?
छैन
छैन, यही गाउँ हो।
देखिँदैन। तपाईँ दुई तिन घर देख्नुभएको त्यो वारिपारि धुवाँ बल्छ नि कहिलेकाहीँ, दुई तिनवटा घर त्यो त्यसो बाटो
ए उता के अरे उतातिर सबै देखिन्छ त।
उता मुचाम टुमाउ अनि सानो चाप्दी भन्छ।
यो छेसकामा यो पारीको छ।
ए यो पारेको चाहिँ छेसकाम है।
हो त्यो स्कुल देखिरहेको छ नि, स्कुल त्यही हो।
ओहो,
अनि त्यहाँबाट सर अलिक तल गएपछि फुटबल ग्राउन्ड हो।
त्यो छेसकाम पनि बाक्लै रहेछ त।
त्यहाँभन्दा तल हो हजुर, त्यहाँभन्दा तल हो यो फुटबल गाउँ।
बाक्लो छ नि कहाँ। त्यहाँबाट तेर्सै गएर अलिक उँधो छ सर।
टाढा र छ
डोजरमा यसरी आएर बसिदिन्छ मान्छे।
हो नि,
किन बाटो चाहिँ लान नदिएको म?
गाडीको ल
अब उसको चाहिँ अलिकति नदिने अनि बाटो चाहिँ आओस् भन्छ, अनि कसले चाहिँ दिने त्यसरी?
के अरे कहाँ आउनु, पानीको समस्या नराम्रो पानीको। अनि ठिकै छ अङ्कल, सुन्नु न, तपाईँले त्यो मुरारी क्याम्प हाउस भन्ने थाहा छ तपाईँलाई? पुरानो बस पार्कमा छ नि। 28 कि 38 कति हो क्या, त्यहाँनिर सपिङ सेन्टर छ।
त्यही भने सोध न, यहाँबाट यस्तो मारेर
नाम नाम भन्छ कवितामा
होइन नि, हो नि क्या त, अहिले फरक खालको दिनुपर्ने
त्यहाँ तपाईँले भन्नुहुन्छ नि त्यो टक्क घुमेर
सिक्किमको लागि
वरपर भइरहेको।
कोदो सुकाएको रहेछ।
लुक्ला जाने त यताबाट
ओके, हामी चाहिँ अब यो डाँडाबाट झर्दैछौँ। अब जाने हामी पर लाग्छौँ। So beautiful place. Hello guys, do subscribe D vlog. हामी चाहिँ फेरि प्रोग्राम भएको ठाउँतिर जाँदैछौँ। Okay, guys, D vlog subscribe. अब हामी चाहिँ डाँडा हेरेर झरिसकेका छौँ। Okay, I'm D vlog.